थोरै दुःख बिसाउने, लोक सङ्गीतको बिसाउने चौतारी, चौतारी।
नमस्कार, म शिखर गजरकोटे। लोकगीत सङ्गीतको बिसौनी चौतारीमा हार्दिक स्वागत छ। आज पनि चौतारीमा रमाइलो गर्नको लागि हामी आइसकेका छौँ कि यो चौतारीको सेटमा। आज पनि यो चौतारीको बसाइ बसाउनको लागि धर्मराज पोखरेल दाई सेटमै हुनुहुन्छ। विजय इन्जिनियरिङको प्रस्तुति हो चौतारी। धर्मराज पोखरेल र चौतारी टिभीमा युट्युबमा हेर्न पनि सक्नुहुन्छ। हामी दोहोरी प्रस्तुत गर्नुभन्दा अगाडि आजका यस चौतारीमा वाद्यवादकको भूमिकामा रहनुभएका वाद्यवादकज्यूहरूको परिचयतर्फ लाग्न चाहन्छु। म यता दायाँ साइडबाट जान चाहन्छु। अक्टोप्याडमा कैलाश खड्का हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी यता सारङ्गीमा बुकुन गन्धर्व हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। बाँसुरीमा चन्द्र लामा, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हार्मोनियममा शरद बुढाथोकी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। ढोलकमा दीपक समीपजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। जोर मादलमा ईश्वरी प्रसाद भूषाल मादले दाई र विक्रमाचार्य। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामीसँग चौतारी गफको लागि, चौतारीको पाहुनाको लागि दोहोरीको राजा मानिएका अग्रज गायक राजु परियार हुनुहुन्छ। यहाँलाई जोरदार तालीसहित स्वागत गर्नको लागि धर्मतालीमा आग्रह गर्न चाहन्छु। उहाँले हजारौँ हजारौँ गीतमा आफ्नो स्वर भरिसक्नु भएको छ र उहाँलाई साँची राखेर आजको चौतारीमा दोहोरी घम्साघम्सी प्रस्तुत गर्दैछौँ। पुरुषतर्फ रेशम निर्दोष लोक तथा दोहोरी गायक उहाँले लिड गर्नुहुनेछ। उहाँको साथमा कृष्ण आँसु, त्यसै गरी योगेश लामा हुनुहुन्छ र सानो भाइ सम्भव राउत पनि। त्यसै गरी महिलातर्फ रेशम निर्दोषसँग दोहोरी घम्साघम्सी गर्दै हुनुहुन्छ लोकदोहोरी गायिका शान्ति परियारले, यहाँलाई हार्दिक स्वागत छ। साथमा उहाँलाई स्वरमा साथ दिनको लागि गीता योन्जन, त्यसै गरी सपना रोका मगर, सोनिया सरगम रहनु भएको छ। आज चर्चित गायक राजु परियारलाई साँची राखेर हामी दोहोरी सुरुवात गर्दैछौँ। सिर्जना विरही थापाको शब्द र भाकामा तयार भएको गीत चरीले गुण सारी सक्दानी, यो भाकामा हेरौँ दोहोरी घम्साघम्सी अब कसरी अगाडि बढ्छ।
हे बस्दा पनि चिल्ले झैँ ढुकेर, चिल्ले झैँ ढुकेर, बग्यो माया सेती झैँ लुकेर, चरीले गुण सारी सक्दानी। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। चिल्ले झैँ लुकेर, चिल्ले झैँ लुकेर, बग्यो माया सेती झैँ लुकेर, चरीले गुण सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे वर्षायामको बाढी झैँ आएर, बाढी झैँ आएर, छोड्यौ मलाई किन लाएर, चरीले गुर सारी सक्दानी।
मैले बाटो दिएकै थिइनँ र, दिएकै थिइनँ र, काट्दै गयौ दुखीको किनारा। चरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। दिएकै थिइनँ र, दिएकै थिइनँ र, काट्दै गयौ दुखीको किनारा। चरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे ज्यानै सुम्ते बिरानो देश थियो, बिरानो देश थियो, भिरको बाटो नहिँड्नै बेस थियो। चरीले गुर सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। बिरानो देश थियो, बिरानो देश थियो, भिरको बाटो नहिँड्नै बेस थियो। चरीले गुर सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे बग्यौ तिमी खोज खोजमा पसेर, खोज खोजमा पसेर, कति रुमखै किनारमा बसेर। चरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। खोज खोजमा बसेर, खोज खोजमा बसेर, कति रुमखै किनारमा बसेर, चरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे तिम्रो भन्दा मेरै मन रुन्छ, मेरै मन रुन्छ, सम्झेनौ नि दोबानमा भेट हुन्छ। चरीले गुर सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। मेरै मन रुन्छ, मेरै मन रुन्छ, सम्झेनौ नि दोबानमा भेट हुन्छ। चरीले गुर सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे तिम्रो माया केही छैन अहिले, केही छैन अहिले, कुन जुनीको पाप भोग्दैछु मैले। चरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। केही छैन अहिले, केही छैन अहिले, कुन जुनीको पाप भोग्दैछु मैले। चरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया
भन्ने गर्थ्यौ हौ जुनी जुनीको, हौ जुनी जुनीको, सम्झ्यौ आज पाइतला मुनिको, चरीले गुर सारी सक्दा नि, सानोमा त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। हौ जुनी जुनीको, हौ जुनी जुनीको, सम्झ्यौ आज पाइतला मुनिको, चरीले गुर सारी सक्दा नि, सानोमा त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, सानोमा त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे किनार कुरी रुनेको व्यथा त, रुनीको व्यथा त, बग्दै बग्दै जानेलाई के थाहा त, रुँदै सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। बस्नेको व्यथा त, बस्नेको व्यथा त, बग्दै बग्दै जानेलाई के थाहा त, चरीले गुड सारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे सोच्दैनौ नि कति पिर होला नि, कति पिर होला नि, फर्किन्छ र बगेको खोला नि, चरीले गुर सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, कति पिर होला नि, कति पिर होला नि, फर्किन्छ र बगेको खोला नि, चरीले गुर सारी सक्दा नि, सानोमा त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, सानोमा त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे छेक्थे होला भाको भारू, भाको भारू, खरे बनी गयौ त के गरु, चरीले गुड सारे सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। भाको भारू, भाको भारू, खरे बनी गयौ त के गर्नु, चरीले गुड सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
ए दाजु जीवन खहरे खोलीमा, खहरे खोलीमा, थाहा छैन कहाँ हुन्छु भोलिमा, चरीले गुर सारी
कसलाई के थाहा को हुन्छ भोलिको, को हुन्छ भोलिको, मूल छोडेर बगेको खोलीको, चरीले गुड सारी सक्दैन। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। को हुन्छ भोलिको, को हुन्छ भोलिको, मूल छोडेर बगेको खोलीको, चरीले गुड सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
ए थाहा छ मलाई कुल छोडे मूल छोडे, कुल छोडे मूल छोडे, फुल नै लाको मायाको फुल छोडे, चरीले गुड सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। फुल छोडे मूल छोडे, मूल छोडे मूल छोडे, फुल नै लाको मायाको फुल छोडे, चरीले गुड सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे आफै ठान्यौ मायामा घात हुन्छ, मायामा घात हुन्छ, यो ठानी 9 दिन पछि रात हुन्छ। चरीले गुड सारी सक्दैन, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। मायामा घात हुन्छ, मायामा घात हुन्छ, यो ठानी 9 दिन पछि रात हुन्छ। चरीले गुड सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे माया गरी पल पलमा दोसायो, पल पलमा दोसायो, जिन्दगी नै बिग्रेसी होसायो, चरीले गुड सारी सक्दा नि। सानो म त बिग्रेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। पल पलमा दोसायो, पल पलमा दोसायो, जिन्दगी नै बिग्रेसी होसायो, चरीले गुड सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे यति भन्देऊ कसको साथ पायो, कसको साथ पायो, घर बनायो आफैले भत्कायो। चरीले गुड सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। कसको साथ पायो, कसको साथ पायो, घर बनायो आफैले भत्कायो। चरीले गुड सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
सानो ठक्कर जीवनमा खाके छु, जीवनमा खाके छु, छोड्यौ तिमीले एक्लै भाके छु, चरीले गुड चरी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, जीवनमा खाके छु, जीवनमा खाके छु, तिमीले एक्लै भाके छु, चरीले गुड चरी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे सँगै लग्यौ सेरो र फेरो, सेरो र फेरो, रित्तो रित्तो पारेर मन मेरो, चरीले गुड चरी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, सेरो र फेरो, सेरो र फेरो, रित्तो रित्तो पारेर मन मेरो, चरीले गुड चरी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे दिक्कै लाग्छ दुनियाँ हेर्दा, दुनियाँ हेर्दा, माया गर्ने मान्छेले मन फेर्दा, चरीले गुड चरी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, दुनियाँ हेर्दा, दुनियाँ हेर्दा, माया गर्ने मान्छेले मन फेर्दा, चरीले गुड चरी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे आफै छेक्यौ तिम्रै पिर लिँदा नि, तिम्रै पिर लिँदा नि, प्रकाश बनी उज्यालो दिँदा नि, चरीले गुड चरी सक्दा नि, सानो म त बिउजेकै रहेनछ, तिमीले माया मारिसक्दा नि, तिम्रै पिर लिँदा नि, तिम्रै पिर लिँदा नि, प्रकाश बनी उज्यालो दिँदा नि, चरीले गुड चरी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिम्रो माया मारिसक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे भनिसके बाढी र भेल थियो, बाढी र भेल थियो, सबै कुरा भाग्यकै खेल थियो, चरीले गुड चरी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, बाढी र भेल थियो, बाढी र भेल थियो, सबै कुरा भाग्यकै खेल थियो, चरीले गुड चरी सक्दा नि,
धर्म गर्दा सम्झिए पापा, सम्झिए पापा, अझै कति लाग्ने हो सरप, शरीरले गुण सारी सक्दैन। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सम्झिए पापा, सम्झिए पापा, अझै कति लाग्ने हो सराप, शरीरले गुण सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे एकचोटिलाई शरण पर्न देऊ, शरण पर्न देऊ, गल्ती गरे महसुस गर्न देऊ, चरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, शरण पर्न देऊ, शरण पर्न देऊ, गल्ती गरे महसुस गर्न देऊ, चरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे आफै गल्ती हिँडेसी गरी, हिँडेसी गरी, औँसीमा जुन लाउला र के गरी, शरीरले गुण सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। गएसी गरी, हिँडेसी गरी, औँसीमा जुन लाउला र के गरी, शरीरले गुण सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे सानो तिमी ज्ञानी छौ महान छौ, ज्ञानी छौ महान छौ, भन मलाई के देख्न चाहन्छौ, चरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, ज्ञानी छौ महान छौ, ज्ञानी छौ महान छौ, भन मलाई के देख्न चाहन्छौ, चरीले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे तिम्रो हातमा पापैको थाली, पापैको थाली, केही नि भन्न सक्दिन यसपालि। शरीरले गुण सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। पापैको थाली, पापैको थाली, केही नि भन्न सक्दिन यसपालि, शरीरले गुण सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे मेरै दोष हो पराई झैँ भए, पराई झैँ भए, तिम्रै हातमा छ सानो निर्णय, चरीले गुर सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, पराई झैँ भए, पराई झैँ भए, तिम्रै हातमा छ सानो निर्णय, चरीले गुर सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे रेशम भन्ने त्यो मनमा नाम छैन, त्यो मनमा नाम छैन, अब मैले स्वीकार्ने ठाउँ छैन। चरीले गुड सारी सक्दा नि, सानो म त बेहुलेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। त्यो मनमा नाम छैन, त्यो मनमा नाम छैन, अब मैले स्वीकार्ने ठाउँ छैन। चरीले गुड सारी सक्दा नि, सानो म त बेहुलेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बेहुलेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
ए गलकोटेको मन दुखेपछि त, मन दुखेपछि त, शराब बाहेक के छ र मसित, चरीले गुर सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, मन दुखेपछि त, मन दुखेपछि त, शराब बाहेक के छ र मसित, चरीले गुर सारी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, सानो
हे सानो म त बेहुलेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
तिमीले सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हजुर, चरीले गुड सारी सक्दानी रेशम निर्दोष र शान्ति परियारको दोहोरी घम्साघम्सी तपाईँले हेरिसक्नु भएको छ। हामी चौतारीमा छौँ। चौतारीमा दोहोरीको राजा आज हामीसँग हुनुहुन्छ। राजु दाई, स्वागत छ यहाँलाई।
धन्यवाद मित्र।
दोहोरी कस्तो लाग्यो?
अब सम्भवतः म पहिलोचोटि साँची बसेको छु, त्यही पनि मेरो प्यारो भाइ जसको म पछिल्लो समयमा जसको म फ्यान भएको छु, ऊ रेशम निर्दोष, म उसको एकदम शुभचिन्तक होइन। यतापट्टि आफ्नै बुहारी शान्ति, अब मैले बुहारी भनिहालेँ, सिर ढाक्थेँ पहिला पहिला, अलि सिर ढाक्नु पर्दैन होइन। जे होस्, आज म विशेष गरी धर्मराज दाईसँग एकदमै खुसी लागेको छ, उहाँको निम्तोलाई स्वीकारेर आउनु पाएँ, तपाईँको निम्तोलाई स्वीकार्न पाएँ।
हजुर
सम्पूर्ण मेरो अग्रज, मेरो काका, मेरो आदरणीय दाई, सबै सबै जति पनि म्युजिसियन साथीहरू हुनुहुन्छ, दिग्गज दिग्गज हुनुहुन्छ। मलाई लाग्छ यो दोहोरी आज कसले हार्यो कसले जित्यो भन्दा नि बुहारीले साँच्चै सुरुमै बाटो बिराएको अनुभूति भएको हो मलाई होइन। आफ्नो गल्ती छ भन्ने कुरो त्यहीँबाट सङ्केत पाइएको थियो। ठिक छ, तपाईँहरूको पहिला कुरा जे भयो भने दोहोरीमा राम्रै छ होइन, यो दोहोरीमै हो। त्यस कारणले दोहोरी खेल्दाखेरिमा के हुँदो रहेछ भने अझ गाउनभन्दा नि सुन्नमा मजा लाग्यो मलाई।
हजुर
म सुन्ने बानी पनि गरेको छु आजभोलि।
हजुर
त्यस कारणले म दुवैजना नानुको र बाबुको एकदम प्रगतिको कामना गर्छु। र कता कता मैले रेशम निर्दोषसँग एउटा कुरा मैले भन्ने गरेको थिएँ पहिला पहिला पनि, त्यो कुरामा अलिकति सुधारिएको पाएको छु, बुझ्यो होला भाइले होइन।
अच्छा दाइ, अब तपाईँ एक समय रेकर्ड गीतमा बाजी मार्नु भएको गायक होइन, अब अहिले फेरि लाइभ दोहोरीमा बाजी मार्नु भएको छ, जहाँ तहीँ राजु परियारको खोजी हुन्छ होइन, महँगो गायकको रूपमा पनि लाइभ दोहोरीको रूपमा त्यो पनि बजारमा सुनिन्छ। खास गरी अहिले चलिरहेको ट्रेन्ड छ नि, यो कति स्वस्थ छ अथवा कति सुन्न लायकको अथवा कस्तो देख्नुहुन्छ यो ट्रेन्ड चाहिँ दोहोरीको?
तपाईँले सबभन्दा पहिला हजुरलाई धन्यवाद। बाजी मार्ने भन्ने कुरा कस्तो हुन्छ भने सधैँ मेरो बाजी मैले मात्रै मार्न सक्दिनँ, अब भाइहरूले मार्नुपर्छ, बहिनीहरूले मार्नुपर्छ भन्ने धारणा मेरो हो। त्यही बाजी अब हिजो रेकर्ड र आज लाइभ दोहोरी हेर्दाखेरिमा दुवैतिर व्यावसायिक रूपमा सफल होलान्, तर यो जब गुणस्तरको रूपमा हेर्नुपर्ने पनि हुन्छ, क्वान्टिटी भन्ने क्वालिटीको कुरा आउँछ। अब चाहिँ मलाई लाग्छ अब मैले हिजोको दिनदेखि आजसम्म हेर्दाखेरिमा म पनि अग्रज स्रष्टाहरूबाट प्रभावित भएर आएको हो होइन, आफै त प्रभावित कसरी होइन्थ्यो र, त्यस कारणले अग्रजहरूलाई मेरो एकदम सम्मान छ, उहाँहरूकै एउटा देखासेखी गरेर आएको छु। भाइहरूले पनि त्यही मैले भाइहरूलाई हस्तान्तरण गर्दै जाने हो। अब यो लाइभ दोहोरीपछि म कता जान्छु थाहा छैन होइन, म फेरि त्यहाँ अब अहिले लाइभ दोहोरी र रेकर्डिङ सँगसँगै चलिरहेको हुनाले अब मैले सायद अब एकलतिर पनि प्रयास गर्नु छ, अब शब्द प्रदान त छँदैछ, अब स्वर प्रदान गीतहरू पनि दिन पर्ला भन्ने सोचिरहेको छु। त्यस कारणले अब मेरो यात्रा भन्दा नि अबको साङ्गीतिक यात्रा कता लाने भन्ने कुरा हामी सबैको हातमा छ, यही बुझ्नु
शिखर भाइको जोडाइ नि अलिकति म राजु परियारलाई भित्रैदेखि चिन्छु। 57-58 टाकाको कुरा गर्न खोजेँ मैले। तपाईँको एकपल्ट 8-10वटा गीत चाहिँ रेकर्ड गरेको मैले भेटेको छु, 18वटासम्म छ है, मैले घटाएको छु है, आधै घटाएको छु।
मेरो 18वटासम्म छ
शिखर भाइले भने जस्तै अहिले बजारमा एउटा किसिमको ट्रेन्ड के आइसक्यो भने भिजुअलाइज, हिजो अडियो हामी अडियो बेच्ने मान्छे हामी अडियोमै चल्थ्यौँ, अहिले चाहिँ प्रविधिले हामीलाई साथ दियो। हिजो र आजकोलाई त्यो कसरी तुलना गर्न मिल्ला राजुजी?
होइन। हिजो प्रविधिको विकासको क्रमसँगै हामी पनि क्रमिक रूपमा आफै पनि विकास हुनुपर्छ, त्यसमा जोडिनुपर्छ नै। जता जता प्रविधि जान्छ त्यता जानुभन्दा पनि प्रविधि आफ्नो ठाउँमा चलिरहन्छ, हामीले आफ्नो कला संस्कृति आफ्नो ठाउँमा चलिरहनुपर्छ होइन। व्यावसायिक रूपमा भन्दा पनि हामीले यसलाई पनि बचाएर व्यावसायिकता पनि हात पत्ता पार्नु छ नै, तर यसलाई कसरी बचाउने भन्ने कुरा अब यसको पनि मलाई लाग्छ धेरै शब्द नबोलौँ, यसको लागि हाम्रो एकदम मन्दिर बनेको छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान, त्यस अन्तर्गत यो कुरा अगाडि बढाउन सकिन्छ ताकि त्यसले एउटा सेन्सरको परिकल्पना गरिरहेको छ अहिले। त्यो सेन्सर बोर्ड गठन भयो भने पक्कै पनि यो मूलधारमै रहन्छ यो दोहोरी र जुनसुकै प्रविधि आयो भने त्यसमै टच भएर जान्छ।
हो, मैले थोरै यहाँ जोड्न खोजेको क्या, तपाईँका गीतहरू कति रेकर्ड भए तपाईँलाई थाहा छ कि छैन, अथवा बजारमा के छन्, हामीले त्यो लिने कि नलिने भन्ने पनि कुरा छ। अहिलेको प्रविधिसँग साँच्चै भन्दा समयअनुसार हामी चल्नै पर्छ, समयको माग पनि होला। अब तपाईँको भावी योजना चाहिँ तपाईँले गाएका गीतहरू कसरी चाहिँ कलेक्सन गर्नुहुन्छ, अथवा तपाईँको नाममा चाहिँ युट्युबमा व्यापक आएको छ, यो हामीले पटक पटक बार बार उठाउने गरेको, जस्तै हामीले तपाईँको गीत यहाँ हामी सर्जक स्रष्टाहरूको गीत बजायौँ सुनायौँ भने के हामी रोयल्टीको व्यवस्था गर्छौँ भनेर हामी उद्घोष गरेका छौँ। तपाईँले यसलाई चाहिँ के दृष्टिकोण राख्नुभएको छ?
यसमा पक्कै पनि व्यक्तिगत कुरा भन्दा पनि संस्थागत कुरा जोडिएर आएको छ। अघि नै मैले भनिसकेँ, यो हाम्रो संस्थागत रूपमा नै यो रोयल्टीको व्यवस्थापनहरू के के गर्ने भन्ने कुरा चाहिँ छलफलकै विषयमा रहेको हुनाले अहिले मैले ठ्याक्कै यो मञ्चबाट चाहिँ भन्न सक्ने अवस्था छैन। मेरो गीतहरू भन्दा नि हामी सबैका गीतहरू कहाँ कहाँ छन्, कुन कुन कम्पनीमा छन्, कोही त्यो बेलामा के थियो भने कोही खाटामुनि कम्पनी थिए, कोही टेबलमाथि कम्पनी थिए, अनि त्यो कम्पनी खोजेर साध्य छैन। तर पनि त्यो बेलाको रेकर्डहरू स्टुडियो मार्फत पाउन सकिन्छ, बजार व्यवस्थापनको थ्रुबाट पाउन सकिन्छ। त्यो कनेक्सन गर्ने भनेको चाहिँ अब यत्रो प्रविधिको जमानामा खोज्न त्यति गाह्रो छैन। र तपाईँहरूले भनेअनुसार रोयल्टीको व्यवस्था गर्छु भन्नुभयो, जुन भन्नु कुरा अहिले यहाँ दर्शाउनु भएको छ यो मेरो लागि अति नै खुसीको कुरा छ, किनकि एउटा स्रष्टा बाँच्ने, स्रष्टालाई सम्मान दिने त्यो नै एउटा मुख्य आधार हो। तपाईँहरूको यो परिकल्पना, यो सोच पक्कै पनि हाम्रो संस्थागत रूपमै जोडेर आउँछ होला भन्ने मैले अपेक्षा राखेको छु।
हुन त राजुजी यो राज्यले गर्नुपर्ने, हामी एउटा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान भन्ने हाम्रो कलाकारहरूको छाता सङ्गठन पनि एउटा छ, तपाईँ हामी पनि त्यहाँ गोलबद्ध छौँ। अब यो के छ भने दोषारोपण मात्रै नगरेर नि हामी भित्रैबाट हाम्रो कर्तव्य के हो, हाम्रो दायित्व के हो, आजैदेखि लाग्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। तपाईँ पनि लाग्नु पर्यो, हामी पनि लाग्नु पर्यो, होइन र? हामी त्यो खालको एउटा चाहिँ सुरक्षित कलाकारहरूलाई सुरक्षित बनाउने आधारहरू के के हुन सक्छन्?
पहिलो कुरा त स्रष्टालाई जोगाउन सक्नु पर्यो, बचाउन सक्नु पर्यो। स्रष्टा बिनाको परिकल्पना पनि गर्न सकिन्न होइन। स्रष्टा सबभन्दा ठुलो महँगो चिज, यो कुनै मूल्य नै छैन स्रष्टाको। त्यस कारण उहाँलाई जोगाउन सकियो भने तपाईँहरूको यो जुन यो एक प्रकारको यो हामीलाई ऊर्जा दिने काम भइरहेको छ, एउटा कलाकारहरूलाई एक किसिमको प्लेटफर्म दिएर जुन जाने काम भइरहेको छ, स्रष्टा बचाउने र हाम्रो श्रोता नचाउने काम गरौँ। स्रष्टा बचाएपछि हामी आफै बाँच्छौँ। त्यस कारणले मैले के भन्छु भने अर्को कुरा पनि यहाँ जोडिरहेको तपाईँको आशय बुझेअनुसार गीतहरू गाउने क्रममा हामीले लोक सिर्जना गाएका छौँ कि लोकगीत गाएका छौँ, यसमा कन्फ्युज छ। लोकगीत र लोक सिर्जना मैले सुन्नमा आएको छ, सायद यो विषयमा अलिक पिएचडी गर्दै हुनुहुन्छ दुई तिनजना भाइहरू, मलाई उहाँहरूले सुनाउनु भएको थियो, दाइ तपाईँलाई हामीले खोज्यौँ, तपाईँको हजारौँ गीत सुन्यौँ, तर तपाईँलाई म लोकगायक भनौँ कि लोकलयको गायक भनौँ भन्नुभयो। म कन्फ्युज भएँ, यत्रो गीत गाइसक्दा म लोकगायक भएर हिँड्छु कि जस्तो पनि फिल भइसक्यो होइन। भनेपछि हामीले लोक सिर्जनाहरू पनि गाएका छौँ ल लोकगीत पनि गाएका छौँ भन्ने मैले बुझेको हुनाले हामी यो दुइटै पाटोलाई समेटेर हामी अगाडि बढौँ। र तपाईँको यतिखेर चाहिँ यो मिडिया मार्फत तपाईँहरूको यो जस्तै हाम्रो चौतारी कार्यक्रम मार्फत जसरी अगाडि बढ्न खोज्नु भएको छ, पक्कै पनि सबै कलाकारको तपाईँलाई साथ रहनेछ र तपाईँको जुन भिजन छ त्यसमा हामी पनि सबै साथमा जानेछौँ। यो संस्थागत रूपमै अगाडि बढ्छ, यति मात्रै भन्न चाहन्छु अहिले
यहाँलाई धेरै धेरै धन्यवाद। थोरै अलिकति पारिवारिक कुरा गर्न मन लाग्यो।
म भाग्यमानी छोरा हो मेरो बुवाको, म दुईवटा आमाको एउटा छोरा होइन, जेठो छोरा मेरो बुवाको। त्यस कारणले चितवन पनि लमजुङ पनि, तर म लमजुङमै जन्मिएको हुनाले मेरो जाने आउने अहिले बाबा आमा चितवन हुनुहुन्छ भने म चाहिँ मेरो थात थलो लमजुङलाई नै ढोगेर बसिरहेको छु। अब मर्ने बेलामा मान्छेको घर त कहाँ हुन्छ र कहाँ हुन्छ कहाँ हुन्छ होइन, यो संसारमा कसको घर कहाँ छ भनेर सोध्न मन लाग्दैन मलाई, किनभने मर्ने बेला एउटै घर हुन्छ लास्टमा।
चौतारीमा आउनुभएको छ दाइ, एउटा गीत सुनौ, लोकगीत।
मैले भनिसकेँ अब लोक सिर्जना पस्किने क्रममा मैले धेरै गीतहरू त गाइसकेको छु कतिपय मिडियाहरू मार्फत पनि। मलाई मनपर्ने गीत त धेरै होलान्, तर अहिले चाहिँ ठ्याक्कै आएको चाहिँ अहिले तपाईँले गाउँको कुरा गरिहाल्नुभयो, त्यो गाउँ छोड्ने बेलाको पीडा, त्यो चैती दसैँमा लागेको माया प्रीति, पुतली बजारमा होइन सेलरोटी खाएको माया प्रीति, हाम्रो अङ्कल यहीँ हुनुहुन्छ, पुतली बजार भन्ने बित्तिकै हाँस्नुहुन्छ होइन, किरिन्चे फला झर्ने बित्तिकै, जे होस् त्यो याद त आउँछ नै मलाई। मेरो आदरणीय दाई यो थेगो चाहिँ मैले पहिला पाउँदी खोले दाई बनाएको थिएँ यसलाई, पछि भीमदुरा दाईले गाली गर्नुभयो, लोकगायक भीमदुरा दाईले, तैँले दुरा डाँडे दाई बना भन्नुभयो, अनि दुरा डाँडे दाई बनाएँ र यसको लय आदरणीय दाई नारायण रायमीजीको रहेको छ, दुरा डाँडे दाई माया मारेर भन्थ्यो मायालाई। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि, दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई, बिरानो भो जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। दूर डाँडे साइलीको चिनो, साइलीको चिनो बाकासैमा मन भयो भन्दिनु दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। साइलीको चिनो, साइलीको चिनो बाकासैमा मन भयो भन्दिनु दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। धन्यवाद। सम्मर बहादुर गायक, पोखरा निवासी, उहाँ विशिष्ट श्रेणीको सर्जक हुनुहुन्छ। उहाँको सिर्जना मैले एउटा गाएको थिएँ, उडीमा आयो पुतली फरेर निष्ठुरी रहेछ रोइ छाड्यो धरेर। यो गीत जम्मा एक टुक्का सुनाउन चाहन्छु। उडीमा आयो पुतली फरेर निष्ठुरी रहेछौ ए रोइ छाड्यौ धरेर। उडीमा यो पुतली फरेर, उडीमा यो पुतली फरेर, निष्ठुरी रहेछौ रोइ छाड्यौ धरेर, मलाई निष्ठुरी रहेछौ रोइ छाड्यौ धरेर। उडी जाने पुतलीको पानी माथि छाया, उडी जाने
राजु परियार भन्ने बित्तिकै 7 दिन 7 रात पनि हामी त अगाउँदैनौँ होला। साँच्चै भगवान्ले एउटा कुरा दिएर पठाउँछ क्या, गीत गाएरै खा भनेर पठाएको छ है।
धन्यवाद दाइ। खै त्यही होला दाइ सायद।
साँच्चै सोध्न खोजेको क्या, हामीले धेरै कुरा राजुसँग सिक्नुपर्ने रहेछ, धेरै कुराहरू छ।
मैले पनि हजुरसँग सिक्नुपर्ने छ दाइ, होइन? म साँच्चै हुन त अनभिज्ञ नै छु अझै पनि यो क्षेत्रमा। विज्ञता कहिले हासिल गरिन्छ थाहा छैन, होइन? नामै त लोक क्षेत्र, लोक संसार कहिले बुझ्न सकिएला र। तर पनि हिजो मेरो आदरणीय दिदी बिमा कुमारी दुरा दिदीदेखि लिएर अहिले आएर सानो नानीहरूसँग खेलिरहँदाखेरिमा 8-9 पुस्तासित गाइसकेको छु, होइन? मलाई गर्व लाग्छ, खुसी लाग्छ। त्यस कारणले गाइराख्न पाऊँ, मर्ने बेलामा पनि कमसेकम भजन त गाएर मर्न पाऊँ भन्ने मेरो चाह हो। पेसा नै अप्नाएपछि त्यस्तै हुँदो रहेछ,
मैले किन जोडेको भने नि राजु भाइ, राजेश पायलले चाहिँ स्वर तान्न सक्ने भन्ने मेरो गाउँको भाइ, म एकदम गौरवान्वित थिएँ। लोकगायक पनि यस्तो सायद एक दशकमा मात्रै जन्मिन्छन् कि जस्तो लागेर।
होइन? अवश्य पनि म राजपाल दाईको नाम लिइहाल्नुभयो, खुसी लाग्यो। किनकि मैले स्टेज पर्फर्म गर्ने बेलामा, कार्यक्रम गर्ने बेलामा विदेशमा म पहिलोचोटि बहराइनमा आदरणीय दिदी शिला अलीसँग गएको थिएँ। शिला दिदीको जोडी भएर म पहिलोचोटि बहराइन गएको। त्यो बेलामा राजपाल दाई र धीरज राई दाई हुनुहुन्थ्यो। त्यो बेलामा दाईले त्यो स्टेज को कभर गर्दाखेरिमा, त्यो गाएको देख्दाखेरिमा म पक्कै पनि दाईबाट प्रभावित छु गीत सङ्गीतमा स्टेज पर्फर्म गर्ने बेलामा चाहिँ। त्यस कारणले दाईले जतिको त नसकुला, तर उहाँले त्यो गाउने तरिकाहरू त्यो बेलामा देखेको, सिकाउनु भन्दा नि उहाँले गाउँदाखेरि हेर्ने यो टेक्निक भन्ने कुरा। त्यस कारण दाईबाट म धेरै प्रभावित छु। दाईलाई यही मञ्चबाट सम्झिन चाहन्छु, सम्मान गर्न चाहन्छु।
साथीहरू कति प्रभावित हुनुहुन्छ हुनुहुन्न, म चाहिँ आजदेखि राजुसँग धेरै प्रभावित भएँ।
धन्यवाद सर।
दाइ, अब एउटा मात्रै प्रश्न, हामी धेरै लामो समय बसिसक्यौँ। तपाईँले बिमा कुमारी दुरादेखि अहिलेको कान्छो पुस्ता भन्नुभयो, अहिले त सानो सानो भाइ बहिनीहरू 9 वर्ष, 11 वर्ष, 13 वर्षको भाइ बहिनीहरूसँग पनि साथी भएर गाउनु भएको छ। त्यो दोहोरी नै पनि करोड क्लबभन्दा बढी पनि हेरेको सुनेको होइन, त्यो इतिहास बनिसकेको छ। भनेपछि अहिले जुन ट्रेन्ड बसेको छ नि, भाइरल बनाउने, भाइरल हुने, त्यसले उहाँहरूको भविष्यमा कस्तो प्रभाव पार्छ, पोजिटिभ नेगेटिभ कस्तो देखिन्छ?
त्यो कुरा भविष्यले निर्धारण गर्छ, यति मात्रै भन्छु। र मलाई एउटा के लाग्छ भने भाइरल बन्ने कि कालजयी बन्ने भन्ने प्रश्न हो, होइन? अहिले हामीले पहिला पहिला गीत सुन्दाखेरिमा, म प्रवेश गर्ने क्रममा, यो क्षेत्रमा प्रवेश गर्दाखेरिमा कालजयी गीतहरू, यो गायक कालजयी भयो अब, यो गीत कालजयी भयो अब भन्ने सुन्नमा आउँथ्यो। कालजयीको अर्थ बल्ल यतिखेर आएर बुझिरहेको छु, किनकि हामीले पनि त्यही पुरानो गीतहरू अहिले गाइरहेका छौँ, त्यो कालजयी गीतहरू भए, होइन? अब भाइरल भन्ने शब्द ठ्याक्कै त्यसमा टेकेर फड्को मार्न सक्यो भने कालजयी हुन सक्लान्, नत्र भने त्यो भाइरलको भाइरलै भइसक्न रहेन, त्यति अस्ताउनु पनि सक्छ। त्यस कारण चिन्ताको विषय के हो भने हामी कालजयी हुन सिकौँ। गीत, मेरो गीत ट्रेन्डिङमा पऱ्यो भन्ने सवाल पनि आउँछ यहाँ, होइन? आज ट्रेन्डिङमा पऱ्यो भोलि छैन। त्यसरी भन्दा नि कालजयी सिर्जनाहरू खोजौँ। त्यस कारणले पनि स्रष्टा चाहिन्छ, स्रष्टा जोगाउनुपर्छ भन्ने विषय यहीँनिर जोडिन्छ।
राजु भाइ, हामीले केही तपाईँलाई सोध्न छुटाएको कुरा अथवा तपाईँलाई भन्न मन लागेको कुरा केही छन् भने?
दाइ फिट्टिकै छैन, सोध्न पर्ने कुरा सबै सोधिसक्नुभयो, होइन? अब म यही हो, जिन्दगी हाँसेर बिताउँ, नाचेर बिताउँ, सबै सबैसँग। जस्तै म आज भाइ, मेरो प्यारो भाइ रेशमदेखि लिएर बुहारीसँग हामी यसरी बसिराखेका छौँ। मलाई लाग्दैन म त्यो दिन आज 22-23 वर्ष भयो यो क्षेत्रमा लागेको, 2 दशक क्रस गरेँ, तर पनि म बाहिर बहिनीले देखेर म समकालीन नै जस्तो लाग्छ उहाँहरूको, होइन? कमला छोरीहरूले देखेर म बच्चै छु जस्तो लाग्छ। त्यही हो दाइ, मन जता लग्यो उतै जान्छ। त्यस कारण सोध्नलाई केही छुटाउनु भएको जस्तो मलाई लागेन।
हस् हस् दाइ, चौतारीको निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, खुसी लाग्यो। फेरि फेरि यस्तै साथ पाइराखौँ।
धन्यवाद, धन्यवाद भाइ।
हस्, धन्यवाद। हजुर, तपाईँले हामीलाई हेर्नुभयो चौतारीमा, हामीसँग लोकदोहोरीका राजा भनेर उहाँले उपनाम पाइसक्नु भएको छ राजु परियार, उहाँ अग्रज गायक र पछिल्लो कान्छो पुस्तासँग उहाँको साथी रहिरहेको छ, साथ रहिरहेको छ। र आजको चौतारीमा रेशम निर्दोष र शान्ति परियारको दोहोरी पनि तपाईँले हेरिहाल्नुभयो, सुनिहाल्नुभयो। कस्तो लाग्यो कृपया प्रतिक्रिया पाऊँ। यो कार्यक्रमलाई तपाईँले युट्युबमा धर्मराज पोखरेल र चौतारी टिभीमा हेर्न सक्नुहुन्छ। आज चौतारीमा हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका सम्पूर्ण लोकगीत सङ्गीत प्रेमी कलाकार, वाद्यवादक र दर्शक महानुभावप्रति हार्दिक धन्यवाद टक्र्याउँदै आजको चौतारीबाट म शिखर गजरकोटे बिदा माग्छु। नमस्कार।
कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो